सङ्गठित अपराध हुनको निम्ति तीन तह, राजनीतिक तह, कार्यान्वयन तह र तस्करी समूह, यो तिनटाको मिलोमतो नभइकन यो स्केलमा यो 50 ग्राम सुन आएन, यो 100 किलो सुन, त्यो पनि पटक पटक सामान्य रूपमा अहिले अनुमान गर्दाखेरि लगभग अहिले चाहिँ 2000 केजीको भन्ने आएको छ।
त्यही त।
भनेपछि जबसम्म राज्यको कुनै न कुनै तहमा भएका व्यक्तिहरूले यस्ता काम गर्ने गतिविधिमा संलग्न भएका व्यक्तिहरूलाई संरक्षण गर्दैन, त्यसले सङ्गठित अपराधको आकार लिनै सक्दैन। उनीहरू सङ्गठित हुने प्रयास गर्दा गर्दै ब्रेक हुन्छ। यो राज्यको कुनै तहबाट एक ठाउँमा आएर अहिले यो ब्रेक गरे हो, तर यसमा राज्यको संरक्षणै छैन भन्ने होइन। राज्यको कुनै न कुनै व्यक्तिको अथवा सङ्गठित समूहकै रूपमा यसलाई संरक्षण गरिएको छ, क्लियरली देखिन्छ होइन। हिजोको दिनदेखि नै अब हामीले हेर्ने के भन्दाखेरि भन्सार, अध्यागमन, सुरक्षा, हामीले बहस गर्न हामी त्यो बहसको पाटोमा छिर्न नसकेको कुरा सबैको मिलोमतो छ। हामीले भनिरहेछौँ राजनीतिक तह, राज्य तहलाई हामीले हेरिरहेछौँ भने त्रिभुवन विमानस्थल यस्तो ठाउँ हो जहाँ सबै निकायका सुरागीहरू बस्छ। नेपाली सेनाको डिएमआईको बस्या हुन्छ, राष्ट्रिय अनुसन्धान विभागको हुन्छ, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको गएर बस्या हुन्छ, लागु औषध नियन्त्रण ब्युरोको युनिट त्यहीँ छ, मानव बेचबिखन ब्युरोको युनिट त्यही छ, विशेष ब्युरोको युनिट त्यही छ, सशस्त्र प्रहरीको युनिट त्यही हुन्छ, प्रधानमन्त्री कार्यालय मातहत रहेको विशेष युनिट पनि त्यहीँ बस्या हुन्छ। भनेको राज्यको सुरक्षा र रक्षा सबै युनिट त्यहाँ हुँदा हुँदै पनि
सबै त्यहाँ केन्द्रित हुँदा हुँदै अनि त्यो एउटाको अथवा अर्कोको जानकारी बिना पनि यो तस्करी भइरहेका होला कि सबैको जानकारी भएरै भइरहेका होला त?
अब अहिलेसम्म मेरो आफ्नो अनुभवले के हुन्छ भने यो सङ्गठित रूपमा भएको अपराध हो, यो सबैको जानकारीमा भएको अपराध हो।
भने सबैलाई जानकारी छ।
कसलाई पोलिन्छ, कसलाई चाहिँ बलीको बोका बनाइन्छ थाहा छैन। अहिले अनुसन्धानको नाममा बलीको बोका खोजिरह